पोल्ट्री नेपालको पोल्ट्री मित्र, नमस्कार, म हुँ दिपेन्द्र श्रेष्ठ। पोल्ट्री सम्बन्धी विभिन्न खबरहरू हेर्नका लागि हाम्रो यस च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्थतन्त्र डामाडोल हुँदै गइरहेको छ नै पोल्ट्री व्यवसाय पनि धराशयी हुँदै गइरहेको छ। कुखुराको मासु एकदमै घटेर गइरहेको छ। फेरि पनि कुखुराको भाउमा वज्रपात आइपरेको छ। 2076 चैत्र 8 गतेदेखि लागू हुने गरी जिउँदो ब्रोइलर कुखुराको रेटमा रु 20 घटाएको छ। अबको नयाँ रेट रु 170 हुनेछ। यो रेटमा किसानहरू पूर्ण रूपमा घाटा जानेछन्, साथसाथै डिलरहरू पनि डुब्नेछन्। हेरौँ परिस्थिति के हुनेछ। आशा गरौँ चाँडै कोरोना भाइरसको अन्त्य हुनेछ र रेट बढ्नेछ। 170 रेट कायम हुँदा पनि कुखुरा बेच्न सक्ने स्थिति छैन। कोल्ड रुम भएकाहरूले त कोल्ड रुम भर्न थालेका छन्, तर कोल्ड रुम नभएकाहरूको बिचल्ली परिरहेको छ। तसर्थ प्रार्थना गरौँ यो कोरोना भाइरस विश्वव्यापी रूपमा चाँडै नै हराओस् अनि फेरि अर्थतन्त्र सबल हुँदै आओस्। काठमाडौँ खाली हुन थालिसकेको छ। दैनिक 1-2 लाख मानिसहरूले काठमाडौँ छोडिरहेका छन्। काठमाडौँलाई पोल्ट्रीको व्यापार हुने, कुखुराको मासुको व्यापार हुने एउटा हब मानिन्छ। काठमाडौँमै व्यापार नभएपछि बाहिर पनि व्यापार हुँदैन नै। त्यसैले आशा गरौँ, प्रार्थना गरौँ भविष्यमा चाँडै नै यो बजार माथि आउनेछ। अहिलेको रेटमा सबैजना घाटा पर्नेछन् अनि यो 170 भएको रेटमा कुखुरा किन्ने कुनै पनि पसलहरू भेट्न पनि गाह्रो भइरहेको छ। साह्रै दुःख लागेको छ यो समाचार बनाउँदा पनि। हवस् त, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। आजलाई यति नै। धन्यवाद। नमस्ते।